आम नागरिकले वर्षौंदेखि भन्दै आएका थिए, देशमा सिस्टम नै भएन। पुराना दलहरूले लोकतन्त्रका लागि लडे, गणतन्त्र, समावेशिता र सङ्घीयताका लागि रगत पसिना पनि बगाए, ठूलो बलिदान गरेर शासन व्यवस्था बदले, राजा महाराजहरूलाई घोडाबाट ओह्राले, तर आम नागरिकले चाहेको सिस्टम भने बनाउन सकेनन्। उल्टै बेथिति, दलतन्त्र र भ्रष्टाचारको दलदलमा फस्दै गए। गत वर्ष भदौ 23 र 24 गते सडकमा देखिएको आक्रोश सम्भवतः त्यसैको परिणाम थियो। फागुन 21 गतेको चुनावी नतिजाको खास कारण पनि मूलत त्यसैलाई मानिन्छ। झन्डै 2/3 बहुमतसहित सत्तारोहण गरेका प्रधानमन्त्री बालेन्द्र शाहबाट आम नागरिकले त्यही सिस्टम बसाउने अपेक्षा गरेका छन्। प्रारम्भिक 100 दिनमा सरकारले आशा जगाउन भने सकेको देखिँदैन। बालेन प्रणाली बनाउँदैछन् वा भत्काउँदैछन्, आम नागरिकले ठम्म्याउन सकेका छैनन्। उनको देश बनाउने टोली प्रणाली सुधार्न भन्दा तुजुक देखाउन उद्धत देखिन्छ। सरकारका 100 दिनलाई एकपटक फर्केर हेरौँ। 100 दिनमा सुकुम्बासी बस्तीमा डोजर चलाएर भुइँ मान्छेको उठीबास गराइयो। न्यायालयको नेतृत्वमा क्रमभङ्ग गरेर आशंका जन्माइयो। निजी क्षेत्रलाई तर्साइयो। निजी मिडियालाई एउटा परिपत्रका भरमा गैरकानुनी रूपमा सरकारी विज्ञापन रोकेर आर्थिक नाकाबन्दी लगाइयो। तर आम नागरिकलाई शक्तिशाली सरकार आएको अनुभूति हुने काम भने खासै देखिएनन्। त्यसो त सरकारले 100 दिनमा सबैजसो क्षेत्रमा हात हालेको छ। शासन सुधारको कार्ययोजना नै अघि बढाएको छ। 2062-63 यता राज्यका उच्च तहमा पुगेका पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन गरेको छ। मन्त्रालयको सङ्ख्या घटाएर खर्च कटौती गर्न खोजिएको छ। सरकारी सेवा प्रवाहमा केही सुधार आएका पनि छन्। त्योभन्दा धेरै सुशासनको नाममा अनधिकृत बल मिच्याइतर्फ सरकार उन्मुख देखिन्छ। सिंहदरबारमा फाइल तयार हुने अनि बालुवाटारबाट अघि बढाउने वा नबढाउने निर्णय हुने विगतको आलोच्य शासन शैलीलाई प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बदलेका छन्। तर सरकारको सम्पूर्ण शक्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केन्द्रित गरेर सचिवालय मार्फत मन्त्रालयहरू हाँकिरहेका छन्। 3 महिनामै राज्यका सबै अङ्गलाई कार्यपालिकाले हल्लाइदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग जस्ता संवैधानिक आयोगमा हस्तक्षेप बढाएको छ भने कर्मचारी तन्त्रलाई छायामा राखेर स्वकीय सचिवालयबाट सिंहदरबार चलाउन खोजिएको छ। संसद रोकेर अध्यादेश मार्फत कानुन ल्याएर सरकार फास्ट ट्र्याकमा हिँड्न खोजेको छ। प्रधानमन्त्री बालेनले भनेकै छन्, सरकार एक्सप्रेस वेमा छ, गन्तव्यमा नपुगी ब्रेक लाग्दैन। वैकल्पिक शक्ति र नयाँ अनुहारप्रति अति धेरै जनअपेक्षा छन्। तर हनिमुन पिरियड मानिने 100 दिनमा सरकारको पर्फर्मेन्स औसत मात्र देखिएको छ। मध्याह्न दैनिकले बालेन सरकारका मन्त्रीहरूको रिपोर्ट कार्ड तयार पारेको छ। आर्थिक विधेयकमा अनधिकृत संशोधन सहितका केही विवादमा तानिए पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लयमै देखिन्छन्। उत्तर र दक्षिणका दुई छिमेक भ्रमण गरेर आफ्ना चासो र अडान प्रष्ट राखेर परराष्ट्र मन्त्री शिशिर खनालले आशा जगाएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको कार्यप्रगति पनि अपेक्षाकृत नै छ। उनी सरकारको प्रवक्ताका रूपमा पनि जमेकै छन्। चर्चासँगै विवादमा छन् गृहमन्त्री सुदन गुरुङ। ठेकदारको खुट्टा भाँच्ने जस्ता गैरजिम्मेवार अभिव्यक्तिले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल पनि विवादमै छन्। नयाँ मन्त्रालयको जग हाल्न पुगेका महावीर पुन पनि चर्चामै छन्। अधिकांश मन्त्रीको कार्यप्रगति भने सन्तोषजनक छैन। आशा गरिएका मन्त्रीहरू पनि औसत मात्र देखिएका छन्। 5 मन्त्रीहरू त सिंहदरबारभित्रै कुहिरोको काग झैँ हराइरहेका छन्।